काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति प्रवेश परीक्षामा देशभरबाट 16,000 भन्दा बढी विद्यार्थी सहभागी हुने भएका छन्। शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12 मा संस्थागत विद्यालयमा निशुल्क अध्ययन गर्न देशभरका 77 जिल्लाबाट 17,000 भन्दा बढी आवेदन परेको थियो। त्यसमध्ये आवश्यक कागजात पूरा भएका 16,137 विद्यार्थी परीक्षाका लागि छनौट भएको उपप्रमुख सुनिता डङ्गोलको सचिवालयले जनाएको छ। यो परीक्षा आउँदो साउन 3 गते बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन हुनेछ। परीक्षामा कक्षा 10 को पाठ्यक्रममा आधारित गणित, विज्ञान, अङ्ग्रेजी र सामान्य ज्ञानबाट 100वटा बहुवैकल्पिक प्रश्न सोधिनेछ। कामपा अनुसार परीक्षाको मेरिट सूचीका आधारमा छनौट हुने विद्यार्थीले आफूले चाहेको संस्थागत विद्यालयमा निशुल्क अध्ययन गर्न पाउनेछन्। यो कार्यक्रमको मुख्य लक्ष्य आर्थिक रूपमा कमजोर तथा जेहेन्दार विद्यार्थीलाई गुणस्तरीय शिक्षाको पहुँच पुर्याउनु हो।